अस्ति करिब राति 10 बजीतिर एक्कासी एकजना महिला इमर्जेन्सीमा आउनुभयो। उहाँको पेटमा समस्या रहेछ, बच्चा पाठेघरमा नबसी अन्य नलीमा बस्न गए, पाठेघरको नली चाहिँ फुटेर एक्सेसिभ धेरै ब्लड गइसकेको अवस्थामा बिरामी सकमा आउनुभएको थियो। ब्लड प्रेसर राम्ररी रेकर्डेबल थिएन। त्यतिखेर इमर्जेन्सी डक्टरले मलाई कल गर्नुभयो। कल गरिसकेपछि म आएर हेरेँ। हेर्दाखेरि रगत रिपोर्ट पनि सँगै हेरियो। रगतको रिपोर्ट हेर्दाखेरि हेमोग्लोबिन 5 थियो भने पल्स र ब्लड प्रेसरहरू त्यति रेकर्डेबल थिएन, बिरामी बेहोस थियो। यत्तिकैमा हामीले फ्लुइडहरू दिएर लगभग लगभग 2 लिटर फ्लुइड दिइसकेपछि अलिकति बिरामी होसमा आयो र अनि राति चारैतिर बाटो ब्लक भएको हुनाले बिरामीलाई हामीले रिफर गऱ्यौँ। सिन्धुलीसम्म पनि अपरेसन गर्ने डाक्टर नभएको हुनाले हामीले बर्दिवासमा शिव स्वस्तिकमा पठाउने भनेर यहाँबाट सबै सुरक्षा निकाय सिडिओ साहब सबैसित सम्बन्ध गरेर हामीले बिरामी पठायौँ। त्यो बिरामी त्यो कुनौरीको खोलामा नै नपुगिकन त्यो बाटो ब्लक भएको रहेछ र बिरामी फर्केर आयो। फेरि यहाँबाट गगनपानी हुँदै सित्काको बाटो पठाउने भन्दाखेरि सित्कामा पनि ठुलो पहिरो गएको हुनाले काहीँ पठाउन सकिएन र यताबाट हल्दै पनि ब्लक भएको हुनाले त्यो बिरामी पठाउन सकिएन। यत्तिकैमा हामीसित एनेस्थेसियाको डाक्टर साहब छुट्टीमा हुनुहुन्थ्यो, एनेस्थेसियाको हाम्रो एसिस्टेन्ट उहाँ नभएको अवस्थामा मैले रामेछापमा फोन गरेर रामेछापको एनेस्थेसियाको एसिस्टेन्टलाई बोलाएर पेट ओपन गऱ्यौँ। बिरामीलाई चाहिँ बिरामी अपरेसन गर्ने दौरानमा अपरेसन गर्नुभन्दा केही मिनट अगाडि ब्लड चेक गर्दाखेरि हेमोग्लोबिन जम्मा 3.3 मात्रै थियो, 3 जति थियो। बिरामी अझै सकमा गएको थियो। यताउता गर्दा गर्दै 1-1.5 घन्टा ढिलो भयो र करिब करिब पेट खोलेर हेर्दाखेरि 3 लिटर जति ब्लड निस्कियो। अनि अझ त्यो निकालिसकेपछि बिरामी अझ सकमा गयो। हामीले फ्लुइड दियौँ, ब्लड म्यानेज गऱ्यौँ, 4 पोका ब्लड कन्टिन्यू चढायौँ। चढाइसकेपछि बिरामी होसमा आयो र अनि देब्रेपट्टि साइडमा पाठेघरको देब्रेपट्टिको फ्यालोपियन ट्युब भन्छ, हाँगा चाहिँ फुटेको रहेछ, त्यसलाई रिपेयर गर्यो। रिपेयर गरेर चाहिँ वास गरेर त्यसलाई भित्र हालेर पाठेघर सफा गरियो। सफा गरेपछि बिरामीलाई पनि स्टेबल गराएर आजको भनौँ न अस्ति गरेको अपरेसन आज एकदमै राम्रो छ, हिँडडुल गर्न सक्नु भएको छ। हामीले 4-5 प्रकार दिइसकेपछि अहिले हेमोग्लोबिन लेभल 6.5 नियरली 7 पुगेको छ र अहिले बिरामी स्टेबल हिँडडुल गर्ने भइरहेको छ। यो रामेछापमा यस्तो अपरेसन योभन्दा पहिला कहिले भएको पनि थिएन। यो एकदमै क्रिटिकल हो। जसरी हेमोग्लोबिन त्यति कममा पनि हामीले रिस्क लिएर अपरेसन गऱ्यौँ। यो ठुलो च्यालेन्जको विषय छ। माथिबाट आउने एनेस्थेसिया एसिस्टेन्ट सर हुनुहुन्छ अनि मलाई एकजना एसपिए डाक्टर साहब पनि एसिस्ट गर्न आउनु भएको थियो। उहाँले गर्दाखेरि हामी सबै टिमले गर्दाखेरि, हाम्रो यहाँ सिस्टरहरूले यहाँ एउटा टिमले गर्दाखेरि बिरामी बचाउन सफल भयौँ। अहिले बिरामी एकदमै राम्रो छ, भोलि अथवा पर्सि डिस्चार्ज हुन्छ। उहाँको एकदमै राम्रो स्वास्थ्य छ अहिले। यो अपरेसन सामान्यतया आइसियु सेटअप नभइकन गर्न नमिल्ने अपरेसन थियो, तैपनि हामीले रिस्क लिएर ब्लिडिङ रोक्नै पर्ने भएको कारणले रिस्क लिएर हामीले यो अपरेसन मन्थली अस्पतालमा गरेका हौँ।
अब मैले यहाँसँग जोड्न खोजेको विशेष गरी मन्थली अस्पताल पछिल्लो क्रममा आम नागरिकहरूको भरोसा बन्दै गएको छ। अब गाइनो सम्बन्धी नै अलि बढी क्रिटिकल केसहरू जोडिने गरेका छन् होइन। रामेछाप अस्पतालमा पनि गाइनोको डाक्टर रहनु भएको छ, मन्थली अस्पतालमा पनि र विशेष गरी बिरामीहरू पनि गाइनोको क्रिटिकल केसहरू पनि आउने आवश्यकता पनि त्यही पर्ने हुन्छ। अपरेसन गरेर बच्चा निकाल्नुपर्ने होइन, पाठेघरसम्मबाट बच्चा निकाल्नुपर्ने त्यस्ता खालका बाहिरबाट भएका ब्लड फुटेकाहरू त्यस्तो पनि समस्या हेर्नुपर्ने अवस्थामा अहिले मन्थली अस्पतालले जुन गाइनोको नै बिरामीहरू होइन, कसरी यहाँहरूले अलिकति मन्थलीको आम नागरिकहरूको गाइनोको प्रब्लम भएका महिलाहरूलाई कसरी कतिको उपचार यहाँबाट बाहिर पठाउनु पर्ने अवस्था आएको छ कि छैन, अहिले के छ?
यो भनौँ यो अहिले दसैँको दौरानमा धेरै जस्तो डाक्टरहरू पनि बाहिर घरमा गएको, सबैजना भनौँ न अस्पतालमा नभएको अवस्थामा पनि हामीले यहाँ मन्थली अस्पताल र रामेछाप अस्पताल दुइटै टिम मिलेर यहाँबाट चाहिँ त्यस्तो क्रिटिकल अस्तिको केस चाहिँ एकदमै क्रिटिकल थियो, त्यो चाहिँ गाइनोकोलोजिस्ट नै चाहिने र एनेस्थेसिया चाहिने प्लस आइसियु चाहिने खालको थियो, त्यो रिफर गर्नै पर्ने थियो।
हजुर।
त्यो बाहेकका केसहरू गाइनेका जति पनि छन् होइन, अप्सका केसहरू हुन्, सुत्केरी हुने छन्, तिनीहरूलाई हामीले यहीँ म्यानेज गरेका छौँ। हामीले यहाँ एनेस्थेसिया नभए पनि रामेछापमा भएर पनि यहाँबाट हामीले दुई तिनवटा केस माथि पठाएर पनि दुइटै अस्पतालको भनौँ न समझदारीमा बिरामीलाई चाहिँ सजिलै रूपमा सुविधा दिएका छौँ। अहिले चाहिँ यो अवस्थामा हामीले रिफर गर्नु परेको छैन, काठमाडौँ जानु परेको छैन गाइनेक केस।
अब भनेपछि मन्थली आसपास होइन, रामेछापकै भनौँ न, रामेछापका सुत्केरी हुन नसकेर बच्चा र आमाले विगतमा ज्यान गुमाए होइन, यही मन्थली अस्पतालमा पनि पहिला माथिल्लो यो भवनमा प्रवेश गर्नुभन्दा पहिला केही महिलाहरूले सुत्केरी हुन अलि नसक्दाखेरि ज्यान गुमाउनु परेको त्यो खालको दुःखद अवस्था पनि थियो।
हजुर
खाँडादेवीको एकजना महिलाले ज्यान गुमाउनु भएको अहिले जस्तो लाग्छ हामीलाई।
हजुर हजुर
तर ती घटनाहरूबाट सिक्दै सिक्दै अहिले जुन खालको अस्पताल पनि एउटा मन्थली अस्पताल हिजो प्राथमिक हुँदै अहिले अस्पतालको रूपमा विकास भइरहेको र यो विकास सँगसँगै भौतिक प्रगति सँगसँगै यहाँबाट पाउने सेवा गुणस्तर र त्यो क्वालिटी जुन हस्पिटलले खोजेको छ, आम नागरिकहरूले हस्पिटलबाट सेवा खोजेको छ, त्यो पाउन सक्छन् अब।
हजुर। अब तपाईँले प्रश्न पाइहाल्नुभयो, पिएचसीबाट हामी हस्पिटलमा भर्खर रूपान्तरण भएका हौँ, 2-4 वर्ष त भयो। अनि त्यसमा पनि सेवा सुविधाको हिसाबले भने यो नगरबाट चलेको हस्पिटल भएको हुनाले, मन्थली नगरले चलाएको हुनाले यहाँको दरबन्दी भनेको जम्मा 30 जनाको दरबन्दी हो यो। अनि एकजना मात्रै डाक्टर बस्नुपर्ने अनि त्यो किसिमको दरबन्दी हुनुपर्ने हो यो। तर खास गरेर नगरपालिकाले आफैले म्यानेज गरेर हामी 2 जना विशेषज्ञ डाक्टरहरू छौँ भने अनि 6 जना चाहिँ प्रदेशले पठाएका मेडिकल अफिसरहरू हुनुहुन्छ, उहाँहरू हामी मिलेर चाहिँ काम गरेका छौँ। अब ठ्याक्कै तपाईँको प्रश्नमा के छ भने ढुक्कै हुने खालको अवस्था चाहिँ होइन, किनभने यो नगरले चलाएको, नगरले कतिसम्म धान्न सक्छ र अनि स्वास्थ्य बिमाको कारणले गर्दा हस्पिटल रन भइरहेको छ। यसलाई चाहिँ अलिकति अपग्रेड गर्नलाई म के चाहन्छु भने, ढुक्क हुनलाई के चाहन्छु भने मन्थली जस्तो ठाउँमा सदरमुकाम हो यो, यहाँ क्रिटिकल बिरामी बाहेक होइन, क्रिटिकल बिरामी यहीँ आउने हुन्। यहाँ चाहिँ हामीले एकदमै निडको रूपमा आइसियु र एक दुईजना विशेषज्ञ डाक्टरहरू चाहिँ अझै पनि कम भएको, जस्तो गाइनोकोलोजीको कुनै पनि यहाँ जिल्लाभरि नै गाइनोकोलोजी डाक्टर हुनुहुन्न। यहाँ चाहिँ एमडिजिबी डाक्टर साहब हुनुहुन्छ, उहाँ जनरल प्र्याक्टिसरले, उहाँहरूले चाहिँ सिजरियन सेक्सनहरू गर्ने होइन, त्यो बच्चा निकाल्ने काम गर्नुहुन्छ। तर कम्प्लिकेटेड भएको केसहरूमा चाहिँ धेरै गाह्रो हुने हुनाले यहाँ चाहिँ गाइनोकोलोजिस्ट एउटा र अनि त्यसपछि आइसियु सेटअप होइन, एक दुईवटा कुराहरूलाई चाहिँ रिफर गर्नै नपर्ने हिसाबको चाहिँ त्यसपछि चाहिँ वातावरण बन्छ। अहिलेसम्म चाहिँ हामीले म्यानेज गरेका छौँ, रिस्क लिएका छौँ। अस्तिको केसमा पनि रिस्क नलिकन त्यो सायद ठुल्ठुलो गाइनोकोलोजिस्टहरूले पनि सेटअप राम्रै भए पनि त्यो अपरेसन गर्न एकदम हिचकिचाउने अपरेसन हामीले सफल तरिकाले गर्न सक्यौँ।
हजुर।
तर तथापि हामीलाई अहिलेको आवश्यकता भनेको नगरले सपोर्ट गरेको हस्पिटललाई अलिकति अपग्रेड गर्नको लागि यहाँ एउटा दुईवटा आइसियु बेडहरू होइन, बच्चाको लागि चाहिँ एनआइसियुको व्यवस्था र एनेस्थेसिया प्रोपर भएको भए यहाँको मान्छेले ढुक्क भए हुन्छ।
हुन्छ।
यो लेभलमा हामीले जानु पनि पर्छ। नगरले पनि सायद यसलाई धेरै राम्रो हेरेको हुनाले अझ यसलाई चाहिँ सपोर्ट गर्नेछ नगरले नै होइन। नगरलाई पनि यो हस्पिटल ठुलो बोझ छ। अब प्रदेश हुने सम्भावना थियो, त्यो चाहिँ रोकिएको छ अहिले। सायद प्रदेश भइदिएको भए अझ दरबन्दी बढी हुन्थ्यो र नगरलाई लोड पनि कम हुन्थ्यो र यहाँका मान्छेहरूले सेवा सुविधा पाउँथे।
पाउँथे।
हजुर
अब अन्तिममा चाहिँ विशेष गरी मन्थली अस्पताल चाहिँ यहाँ आसपासको भनौँ, जहाँ दुर्घटना हुन्छ होइन, जहाँ दुर्घटना हुन्छ त्यसको पोस्टमार्टम गर्नेदेखि लिएर यहाँका बिरामीहरूको उपचार गर्नुपर्ने जिम्मेवारी यही अस्पताललाई मात्रै भयो जस्तो भइरहेछ होइन।
हजुर हजुर
तपाईँहरूसँग धेरै नै त्यसको दायित्व थपिएको छ।
हजुर
सँगसँगै तपाईँहरूको यो अस्पतालमा बिरामीको चाप पनि बढी नै देखिन्छ।
हजुर।
यहाँलाई दैनिक सरदर कति जति बिरामीको दुर्घटनाभन्दा बाहेक बिरामीको चापलाई हेर्ने हो भने
अब बिरामीको चापलाई अहिले हाम्रो नियरली अब अहिलेसम्मको हेर्ने हो भने, डेटा हेर्ने हो भने हाम्रो 250 देखि 300को हाराहारीमा पर डे बिरामीहरू आउँछ यहाँ, पर डे त्यति आउँछ।
पर डे?
हाम्रो क्याचमेन्ट एरिया रामेछापको मन्थली आसपास मात्र नभइकन 5वटा जिल्ला पर्छ, दोलखा, सोलुखुम्बु, ओखलढुङ्गा, सिन्धुली अनि रामेछाप आफैमा भयो।
हजुर,
यता ओखलढुङ्गाको र अनि सोलुको चाहिँ नि रामेछापसित जोडिएको, उहाँहरूको सङ्गममा जानलाई एक दिन लाग्छ भने यहाँ आउनलाई उहाँहरू 3-4 घन्टा 3 घन्टामा यहाँ आइपुग्नुहुन्छ। जति पनि केसहरू छ त्यहाँको पनि एक्सिडेन्ट भएको केसहरूदेखि लिएर पोस्टमार्टम गर्ने केसहरूदेखि लिएर मेडिकल लिगल केसहरू जम्मै यतै आउने गर्छ। एउटा भाग यो उत्तरी भाग भनौँ यो दोलखाको, त्यो भाग पनि यतैतिर पर्छ, तामाकोशी एरिया होइन, मेलुङ यताको बिरामीहरू सबै यतै आउने गर्छन्।
तामाकोशी एरियातिरको। हजुर
अनि सिन्धुलीको खुरकोट भयो, गोलन्जोर भयो, त्यो एरिया यता आउने हुनाले हाम्रो लगभग लगभग क्याचमेन्ट एरिया भनेको 3 लाख हो।
हजुर,
3 लाख मान्छेहरूको चाहिँ क्याचमेन्ट पहुँचमा छ मन्थली हस्पिटल।
पहुँचमा छ।
अब यसलाई चाहिँ हामीले जसरी पनि राज्यले अथवा नगरले यसलाई चाहिँ एकदमै अगाडि लान सक्ने कन्डिसन छ। अहिले बिमाले गर्दा पनि धेरैले गर्दा मान्छेले धेरै सुविधा पाएका छन्, औषधि भलेको बेलामा पाएका छन्। अब फाटफुट कुनै बेलामा कुनै औषधि नहुनु स्वाभाविक कुरो नै हो। बिमाको चाहिँ झन्झटिलो कुराहरू छ, के छ भने टेन्डर गर्ने कुराहरू अलिकति झन्झटिलो छ। तैपनि हामीले बिरामीलाई यहाँबाट चाहिँ औषधि नभएर औषधि नपाएर त्यस्तो पठाउने अवस्था रहेको छैन। नजदिकै रिफर गर्ने ठाउँ पनि छ होइन। हामीले सकेसम्म राम्रै सेवा सुविधा दिएर यहाँका मान्छेहरूलाई चाहिँ सेवा दिइरहेका छौँ। हामीलाई चाहिँ खास गरी भन्दाखेरि तपाईँहरू जस्ता होइन मिडियाहरूले पनि अझ होइन सपोर्ट गरिदिइराख्नु भएको छ, यसमा प्रचार प्रसार गरिदिइराख्नु भएको छ होइन। हस्पिटललाई चाहिँ कसरी बढाउने भनेर बेलामा झक्झियाउनुहुन्छ, यो हाम्रो पोजिटिभ पक्ष लिन्छौँ हामी त्यसलाई चाहिँ। हामी यसलाई अझै पनि सुधार गर्ने पक्षमै छौँ।
हस्, thank you.